यो GCMS रहेको छ, ग्यास क्रोमेटोग्राफी मास स्पेक्ट्रोमिटर। र यसबाट हामीले यहाँ एनालाइसिस गरिरहेको प्यारामिटर जुन छ, भोलाटाइल कम्पाउन्ड हो, जुन कि लो टेम्परेचरमा भोलाटाइल हुन्छ। र त्यसको लागि हामीले दुईवटा अहिले सेम्पलर हामी GCMSमा जोडेका छौँ सेम्पल ट्रान्सफर गर्नको लागि, एनालाइसिसको लागि। एउटा यसलाई भन्छ अटो सेम्पलर, यसलाई अटो सेम्पलर भन्छ। यसमा के हुन्छ भने सानो भाइलमा 2 mmको भाइल हुन्छ र यसमा सेम्पल बनाएर प्रिपेयर गरेर राखेर यहाँ यसको अटो सेम्पलरमा फिक्स गरिन्छ। अनि त्यो अनुसार हामीले यसलाई एनालाइसिस गर्छौँ। र एउटा HS हुन्छ, यो हेड स्पेस, यसलाई हेड स्पेस भन्छ। यसमा हाइली भोलाटाइल कम्पाउन्डहरूलाई एनालाइसिस गर्नको लागि यसको भाइलमा हामीले बनाएर राख्छौँ। यो 22 mlको भाइल हो र यसमा इन्जेक्ट गर्छ यहाँ इन्जेक्सन र क्लोजली जान्छ। जस्तै यो ट्रान्सफर लाइन भन्छ यसलाई। यो ट्रान्सफर लाइन के गर्छ, सिधा इन्जेक्टरमा लगाएर लगाएको हुन्छ र यो इन्जेक्टरमा आएपछि यहाँ क्लोज सिस्टम छ, यहाँ कहीँ पनि बाहिर इन्भाइरोमेन्टसँग कन्ट्याक्ट छैन, त्यही भएर यसलाई हेड स्पेस भन्छ। अनि योबाट सेम्पल ट्रान्सफर गरेको कहीँ पनि लस हुने चान्स हुँदैन र एकुरेसी एकदम बेस्ट आउँछ। त्यसको लागि हामीले हेड स्पेस अटो सेम्पलर युज गर्छौँ। र यसमा हामीले तिनवटा डिटेक्टर छ, एउटा MS भयो मास स्पेक्ट्रोमिटर र एउटा GCFID gas chromatography flame ionizing detector र एउटा ECD GCECD gas chromatography electron capture detector। यो हामीले हेर्न सक्छौँ। मेक भनेपछि पर्किनेल्बर्गको र हाम्रो मोडल क्यालस SQ80 MSको मोडल हो र GCको हो क्यालस 690। यो हेर्न सकिन्छ। यता यसलाई भनिन्छ ओभेन। यो ओभेन कम्पार्टमेन्ट हो जसमा कोलमहरू लागेको छ। जस्तै हामीले कलेजहरूमा पढाउँदाखेरि यो ठुलो ठुलो कोलम हुन्छ, त्यस्तो केही छैन। यो कोलम क्यापिलरी कोलम यसलाई भन्छ र यसलाई थ्योरिटिकलमा पढाउँदाखेरि स्टेसनरी फेज भन्छ। यो कोलमलाई स्टेसनरी फेज भन्छ पढाउँदाखेरि। यसमा हामीले सेपरेसन हुन्छ। हामीसँग अहिले दुईवटा कलम छ, किनभने यसमा दुईवटा डिटेक्टर हामीले अहिले एडअन गरेछौँ, FID र MS। MSको लागि क्यालस, जुन हाम्रो क्यालस SQ80 model छ, त्यसको लागि इलाइट 5 युज गरेछ कलम र GCको लागि गरेछ इलाइट 5 नै हो यो पनि, तर यसको लेन्थ हुन्छ 30 मिटर र आइडी यसको डिफ्रेन्स छ। अहिले आइडी भनेपछि 0.53को छ र त्यसको MSको लागि 0.25 छ। यो हेर्न सकिन्छ। यहाँ हाम्रो सेम्पल यहाँ आउँछ, सेम्पल यहाँ आउँछ। यो इन्जेक्टर भन्छ। इन्जेक्टरमा सेम्पल इन्जेक्ट गर्छ र यहाँ एउटा कलमको एउटा पार्ट इन्जेक्टर साइडमा यहाँ जोडिएको हुन्छ र यो कलममा त्यही सेम्पल आएर ट्राभलिङ गर्छ र यो बिस्तारै सेपरेसन हुन्छ र अर्को छोर हुन्छ, त्यो डिटेक्टर साइड हुन्छ, त्यो डिटेक्टर साइड हुन्छ र यो सबै सेपरेसन भएको आयन्सहरू डिटेक्टरमा जान्छ र डिटेक्टरले त्यो MSमा एनालिसिस गर्दा मासको बेसिसमा त्यसलाई डिटेक्ट गर्छ कि एउटा पार्टिकुलर मासमा कति आयन्सहरू त्यहाँ एक्साइटेसन स्टेटबाट गएर सेपरेट भइरहेको छ र त्यसको काउन्टहरूलाई काउन्ट गरेर अनि सफ्टवेयरमा हाम्रो मोनिटरमा देखाउँछ। यसको लागि हामीले MSको लागि GC र GCMS दुवैको लागि एज अ फ्युल युज गर्छौँ। हामीले थ्योरिटिकलमा मोबाइल फेज भन्छ, जसमा ग्यास लागेको हुन्छ। यता हाम्रो नाइट्रोजन, हाइड्रोजन, हिलियम र अक्सिजन चारवटा ग्यास हामीले एज अ फ्युल युज गर्छौँ। यसलाई मोबाइल फेज पनि भन्न सकिन्छ। यसको काम के हुन्छ भने कि यसमा आइनाइजेसनको लागि, फ्लेमको लागि फ्युल एज अ युज गर्छ र क्यारिङ पनि गर्छ। यो सेम्पललाई पछाडिबाट धकेल्दै लिएर जान्छ, जनरल भाषामा भन्ने भने, अनि अगाडि अगाडि सेम्पल ट्राभल गर्छ। त्यसको काम हाम्रो यो ग्यास चारवटा, जसमा हामी MSमा मेनली भनेपछि क्यारियर ग्यास भने हिलियम हुन्छ र यो GCमा मेन अक्सिजन र यो हाइड्रोजन के हुन्छ भने एज अ फ्युल युज गरिन्छ। ल हस्, धन्यवाद। यो GC part सक्यो।